वातावरण प्रभाव मूल्याङ्कन नगरी रुपन्देहीको सैनामैना नगरपालिकामा चक्रपथ आयोजनाको काम सुरु गरिएकाले यी रुखहरू चङ्खीपुर क्षेत्रमा पर्ने सडकको बीच भागमै ठरिएका छन्। सुरुमा निर्माण कम्पनीले आफू खुसी रुख कटान गर्दै आएको थियो। अहिले डिभिजन वन कार्यालय रुपन्देहीले कटानमा रोक लगाएको छ। सैनामैना नगरपालिकाभित्र 12,000 हेक्टर वन क्षेत्र छ। 3 वर्षमा सकिने योजना बिना तयारी सुरु गर्दा 2 वर्षमा मात्र 25% काम सकिएको छ।
वनको हिसाबले केही समस्याहरू देखिएको छ र हामीले चाहिँ सामुदायिक वन सायद र साथै वन कार्यालयसँग पनि यस विषयमा चाहिँ समन्वय सुरु गरेका छौँ र अहिलेको अवस्थामा चाहिँ अब ईआईए नगरिकन ठेक्कै निकाल्न नपाउने प्रावधान भए तापनि पहिला त्यो पूर्व तयारी बिनै निकालिए तापनि अहिले चाहिँ अब हामी त्यो समस्या समाधान गरेर अगाडि बढ्नेतर्फ अग्रसर भइरहेका छौँ।
40 करोड ठेक्का सम्झौतामा शर्मा रमन जेबीले सैनामैना नगरपालिकाभित्र चक्रपथ निर्माण गर्दै आएको छ। 2 लेन सहितको 40 किलोमिटर लामो सडकमा कालोपत्रे गरिनेछ। 10 किलोमिटरमा अझै ट्र्याक खोल्न बाँकी छ। नगरभित्र रहेका खोलाहरूमा टेन्डर नगर्दा सडकमा बिछ्याउने माटो र रोडा ढुङ्गाको अभाव रहेको छ। निर्माण सामग्री नपाएपछि काम झनै सुस्त गतिमा भइरहेको छ।
तपाईँको माटोहरूको समस्या, अनि त्यसपछि खोलाको ग्राभेलको समस्या, ढुङ्गाहरूको समस्या, अब यो अहिले यो खोलाहरू पनि खुलिरहेको छैन। अब यसको लागि हामीले एउटा के गरेका छौँ भने जस्तो हामीले सडक डिभिजन सिपुरबाट पनि समन्वयन गरिरहेछौँ र सैनामैना नगरपालिकाको हाम्रो मेयर साहबसँग पनि यो कुराहरूमा सहकार्य भइरहेछ।
नगरपालिकाले सडकमा बनेका संरचना हटाएको छैन। चुरे क्षेत्रमा पहिरो नरोकी बनाइएको नाली सहितको सडक भत्किसकेको छ। नगरभित्रै बन्न लागेका आयोजनाको पनि नगरपालिकाले खासै अपनत्व लिएको देखिँदैन। रुपन्देहीबाट प्रकाश नेउपानेको रिपोर्ट।